जसरी नि साथ दिन्छ छायाले बाँचेको छु, तिम्रै यो मायाले हावा सरह।
सो गाइज, के छ खबर? सबै आरामै हो हैन? सो आज हामी यति बेला तिनजना, मम्मी अघि गइसक्नुभयो, म लास्ट परेको हो। त्यो जुन हामी आजभन्दा 15, 20, 25 दिन अगाडि खेतमा मकै रोपेका थियौँ, अब हो त्यसको खन्ने बेला आएछ क्या आज। अनि त्यही भएर यति बेला अब चिया नास्ता गर्दै खेतमा जाँदैछौँ। ए, म दुईवटा कोदाली बोकेर हिँडिरहेको छु, यी दुईवटा कोदाली। अनि सौरभ चाहिँ त्यहाँ अघि छ। आज अन्तर्राष्ट्रिय नारी दिवस, आज कति गते? 24 गते आइतबार, फागुनको 24 गते आइतबार। स्कुल छुट्टी भएको मौका पारेर आज खेतमा के भन्छ त्यो मकै खन्न जाने कार्यक्रम भएको। अनि अस्ति भर्खर हाम्रो तोरी गोड्ने काम सम्पन्न भयो। अनि त्यसपछि अब गहुँ पाकिरहेछ। अबको एक महिनापछि गहुँ हाम्रो रेडी हुन्छ। अनि यसलाई चाहिँ आलस भन्छ है, यो हाम्रोतिरको आलस हो। यो तेलको प्रयोजनको लागि हो धन्य यार। खै रुक्न सौरभ, तेलको प्रयोजनको लागि आलस लगाइन्छ। सेम यसको काम पनि तोरीको जस्तै हो, यसको पनि तेलै आउँछ खास। अनि यो अगाडिको अडर भइहाल्यो हैन, अडर अनि मटर अनि मसुरो भइहाल्यो के अरे। ए, यहाँ हाम्रो लतरी लगायत विभिन्न ऊ लगाएको थियो के अरे हाम्रो पोलतिरको दाइले, सब झारले खाइदिएछ यार। अनि हामी अब खेतको नजिक नजिक आइसकेको छौँ है, धेरै टाढा छैन अब। मम्मी उहाँ हुनुहुन्छ ती। अनि दुईवटा खेत, दुईवटा कुलिया मात्रै मकै लगाएको, खासै धेरै होइन, उम्रिन पनि खासै उम्रेको छैन। हेर, म पनि आज कति धेरै दिनपछि आएको कि खेतमा, धेरै दिन भयो म नआएको। ल हिजो आएको थिएँ कि म, धेरै दिन भयो नआएको, लगभग 24 घन्टा भयो हिजो आएको थिएँ होइन। अनि यो अब यसलाई कसरी खन्ने हो थाहा छैन। सो let's start, कसरी खनिँदो रहेछ है त हेरौँ है। कति बेर लाग्छ के लाग्छ, घाम पऱ्यो कि कति बेर लाग्छ। चारवटा कोदाली, चारवटा कोदाली है मम्मी, कसरी खन्ने हो त नि चारवटा? यसलाई कसरी खन्ने हो यार? सो let's start है, कसरी खनिन्छ। खन्ने चाहिँ यो दुइटा मात्रै हो होइन, खन्ने यो दुइटा मात्रै हो होइन। कहाँ जाने? कसरी खन्ने हो र? ल त खन्नु त, ल डेमो दिनु त। ओए धन्नै लाग्यो यार, डेमो दिनु त ल हेरौँ। ओ ओ अझ अझ अझ। म त पहिलोपटक खन्न आएको हेर्नु, क्वाक्की हो भने केही भन्न पाइन्न।
केही भन्न पाइन्न।
अनि पहिलोपटकमा त गल्ती भइहाल्छ नि। त्यो बेरमा सकिँदो रहेछ। टाइम ल्याप्स पनि धेरैको बन्दैन क्या अरे। हेरौँ, खन्दै खन्दै आउँछ, स्टार्टिङ हुन्छ, बिचको आउँछ अनि इन्डिङ हुन्छ। त्यसपछि फेरि अर्को हेरौँ, अब कति खन्न सकिन्छ। सबै त सकिन्न होला, दुईवटा खाएको अरे सबै सकिँदैन आज पक्कै पनि। यो एउटा दुईवटा, म चाहिँ अब एकछिन शीतलोमा आउँछु क्या, घाम भयो यार। ऊ वहाँ टाढादेखि आएको हो। भर्खर हामी यति खन्यौँ, सौरभले यहाँबाट यहाँ भ्याइसक्यो, अनि त्यो घर गइसक्यो ऊ वहाँ। अनि म चाहिँ सबभन्दा लास्ट भएँ।
अघि नैदेखि यहाँ मम्मीले घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, आफू उहाँ खनेर भ्याइसक्नुभयो। मम्मी र प्रचण्ड उस्तै उस्तै हो क्या, छेप्कीले आफू फुत्त भाग्ने, अर्कोलाई अर्को जहाँ छ त्यहाँ आफू फुत्त अघि भाग्ने हुन्छ नि प्रचण्ड, ठ्याक्कै त्यस्तै हुनुहुन्छ के। म यहीँको यहीँ छु, मम्मी उहाँ पुगिसक्नुभयो त्यो छिप्कीले जस्तो। अब साप भर्खरै हाम्रो 5 बजेर 20 मिनट गयो होइन। अनि हामी यति लगभग आधी खेत खनेर सिद्धाइसक्यौँ। ए लगभग आधी त भयो, भएन होला, आधी त भयो होला। अनि हाम्रो यहाँ भर्खरै खन्दा खन्दै एकजना यता त हाम्रो सौरभ आचार्यले एउटा नयाँ टेक्निकको सुरुवात गरेको छ होइन। सुरुमा के गर्ने भन्दाखेरि यसले सुरु सुरुमा सानो कोदालीले यो मकैको यो छेउछेउको पहिला जरा जरा थिमको यो यत्रो कोदालीले डिल खनिदिने, मकैको जरा जरा थिमको यहाँ खने नि यसरी यसरी खनिदिने। अनि भ्वाक भ्वाक सब यो बिचको माटो फुटाल्दै खन्दैछ। अनि सबैले यो तरिका युज गर्न हुन म अनुरोध गर्दै अब फेरि हामी आफ्नो कामतर्फ प्रस्थान गर्छौँ। धन्यवाद। पसिनै पसिना भयो यार गाइजहरू यार, हेर न हालत यस्तो है, पुरै पसिना, कपाल भिजिसक्यो, शरीर भिजिसक्यो, तर यो खेत भ्याइने अझैसम्म नामो निशान लाग्दैन क्या। अझैसम्म यो खेत कति बेला भ्याइन्छ थाहै छैन क्या। 6:30 भइसक्यो, केही फरक पर्दैन के अरे। यो खेतलाई केही फरक पऱ्यो जस्तो मलाई लाग्दै लाग्दैन यार, जति खन्यो उति बढ्यो जस्तो फिल भइरहेको छ। म बल्ल यो 3 ड्याङ खनिसकेँ, हालत टाइट भइसक्यो कि यो पसिनाले। गर्मी पनि यस्तो लास्टै औडा छ कि भर्खर जाडो सकेर गर्मी आउने बेला भएको, यस्तो के भन्छ गर्मी बहुत छ, पसिना धेरै आइरह। त्यहाँदेखि हेरौँ अब साँझसम्म कति खनिन्छ। सो let's start है त, साँझसम्म कति खनिन्छ थाहा छैन। फाइनली गाइज लगभग हाम्रो खेत खनेर बल्ल बल्ल सकियो। 6 बजेर लगभग 20 मिनट भयो अहिलेको समय, हाल समय। अनि हामी भर्खर यो खेत मकै खनजोत कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि यतापट्टिको किन नखनेको भन्नुहुन्छ भने नि, यतापट्टिको पानी लगाएको चाहिँ अझैसम्म हिलै रहेछ क्या। अनि यहाँ देख्न सक्नुहुन्छ नि त्यही, अब यो खन्दाखेरि यस्तो हुन्छ, यस्तो हिलो माटो निस्केको अवस्था छ, त्यही भएर हामीले यतापट्टिको भाग छोड्यौँ। सो आजलाई यति खन्यौँ, बाँकी चाहिँ तल्लो कोलियामा हाम्रो बाँकी छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। सो let's go start भन्न आयो यार, let's go. So आजको अन्तर्राष्ट्रिय महिला दिवस अन्तर्गतको कार्यक्रम पनि हाम्रो यहीँ समाप्त भएको छ। अनि मेरो चप्पल चाहिँ अघि मैले वहाँ खोलेको थिएँ। बहुतै थकाइ लाग्ने काम भयो यार आज यार, पसिनै पसिना भयो के। रुक्न यार, म चप्पल लगाउँदैछु के, पसिनै पसिना भयो। मेरो चप्पल चाहिँ यहाँ है। ए रात पर्न लागिसकेको अवस्था छ हाम्रो, रात पर्न लागिसकेको अवस्था छ। 6:25 भएछ, 6:25 भएछ। एउटा डाम्नोले हेऱ्यौँ, एउटा हातमा मोबाइल छ, एउटा हातमा बोतल छ। यो समात्ता आइज। अनि हाम्रो एउटा बोतल घाँडो भएको अवस्था छ। अनि यहाँ सौरभले छिराएर हो, हाम्रो इन्टेलिजेन्ट पर्सन हेर्दा केही त हाम्रो सामान छुटेको अवस्था छैन खेतमा। यो दुईवटा दुईवटा कोदालो अघि बोकेर आएको थिएँ, अब अहिले फेरि दुईवटा दुईवटा कोदालो बोकेर हिँडेको। अब यस्तै छ, यस्तै छ अवस्था हाम्रो। क्लास 12 को बोर्ड इक्जाम आउन लागिसक्यो, हामी भने यस्तो आनन्दमा खेत खन्ने, कहिले के गर्ने कहिले के गर्ने, ठिकै छ, टेन्सन पनि ल्याउन हुन्न भनेर भन्नुभएको थियो सरले। त्यही भएर हामीले एकदम सिरियसली लिए जस्तो हो। यो उमेरमा टेन्सन सेन्सन ल्याउने होइन, पढ्न मन लाग्छ पढ्ने, पढ्न मन लाग्दैन नपढ्ने भन्नुभएको थियो हाम्रो क्लास टिचर सरले। त्यो कुरालाई मैले चाहिँ एकदम सिरियसली लिएर है, पढ्न मन लागेन पढेँ होइन। एक हप्ताको हाम्रो लगभग संविधान सरी चुनावको छुट्टी भएको थियो एक हप्ताको होइन। एक हप्ताको चुनावको छुट्टीमा एक दिन पनि किताब खोले भए त मरिजाउँ क्या, एक दिन पनि किताब खोल्दैन क्या हामीले। त्यो मैले चाहिँ त्यो कुरा एकदम सिरियसली लिए जस्तो हो। सो एनिवे गाइज, जेसुकै भओस् होइन, एकछिन रमाइलो थियो।
सो आजको भ्लग यति नै भयो होला। अब हामी लगभग लगभग मेरो घरतर्फ आइसक्यौँ। हाम्रो घर अब धेरै टाढा छैन। सो thanks for watching है। अब नेक्स्ट भ्लगमा भेटौँला। बाई है त गाइजहरू। सो लाइक, सब्सक्राइब के के गर्न मन लाग्छ सबलाई गर्ने है। गर्न मन लाग्छ गर्ने, मन लाग्दैन नगर्ने, कसैको कर सर केही छैन हेर। Thanks for watching, bye, thank you, handsome handsome के के भन्छ, thank you भाइ।